मेरो नाम अनिल पोखरेल, घर गोर्खा, सिरान्चोक गाउँपालिका वार्ड नम्बर 4 पर्छ। र विगत 2076 साल 2 महिना 15 गतेदेखि घरेलु तथा साना उद्योग विकास समिति शाखा कार्यालय धादिङ र सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्र शाखा कार्यालय धादिङ तथा ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 राणाचौर को चाहिँ सहयोग तथा समन्वयमा सञ्चालन भएको यो स्थानीय स्रोत साधनको सदुपयोग गरौँ, सिप सिकौँ, आम्दानी वृद्धि गरौँ भन्ने नाराका साथ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सम्बन्धी व्यावसायिक मौरी पालन तालिम सञ्चालन भइरहेको छ। यहाँ त्यो तालिमको चाहिँ प्रशिक्षकको भूमिका निर्वाह गरिरहेको छु मैले। र 15 गतेदेखि सञ्चालन भएको तालिममा चाहिँ सहभागी 19 जना हुनुहुन्छ र उहाँहरूलाई चाहिँ मैले मौरी सम्बन्धी पहिला मौरीको महत्त्वको बारेमा सिकाउँदै नेपालमा मौरी पालन व्यवसाय को किन महत्त्व छ भन्ने विषयमा चाहिँ छलफल गर्दै मौरी कति किसिमका हुन्छन् र महको कतिको महत्त्व छ भन्ने विषयमा सिकाउँदै आधुनिक मौरी पालन, मौरी घार र गाउँघरमा पालिरहेको स्थानीय घार र मुढे गर्न सकिन्छ। यसलाई बढी तपाईँको दुःख गर्नुपर्ने छैन र यो एउटा किरा हो, किरालाई चाहिँ दोहेर खान जान्नुपर्छ। तपाईँले दुहुने तरिकाहरू करिब करिब तालिममा सिकिसक्नु भएको छ र उहाँहरूको इन्ट्रेस्ट चाहिँ के छ भने अब हामी चाहिँ व्यावसायिक रूपमा चाहिँ मौरी पाल्नुपर्छ, एउटाले भन्दा पनि सबैजना लाग्नुपर्छ भन्ने सोच भएको छ। र अझ मलाई सोध्दै हुनुहुन्थ्यो सिधै हामीले व्यवसाय चाहिँ सञ्चालन गर्न के गर्नुपर्छ भन्दा हामीले तपाईँहरूको समूह सकेसम्म तपाईँहरू समूहबाट चाहिँ समूह मिलाएर चाहिँ मौरी व्यवसाय फार्म दर्ता गर्नुहोस्, नभए व्यक्तिले पनि तपाईँहरूले चाहिँ मौरी उद्योगहरू खोलेर चाहिँ दर्ता गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दा उहाँहरू एकदम इन्ट्रेस्ट हुनुहुन्छ। उहाँहरूले सायद तालिम पश्चात हामी घरेलु यो हामीलाई जुन यो तालिमको सहयोग गर्ने, आर्थिक सहयोग गर्ने घरेलु तथा साना उद्योग विकास समिति शाखा कार्यालय धादिङमा पनि गएर हामी बुझ्छौँ र जहाँ हामीलाई यो वडा र सहजीकरण गर्ने संस्था सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्र शाखा कार्यालय धादिङ छ, उहाँसँग हामी समन्वय गरेर हामी अवश्य नै हामी सकेसम्म सबैजनाले नै एउटा मौरी उद्योग फार्म खोल्ने इच्छा गरेका छौँ भन्ने कुरामा छ। अब उहाँहरू आएपछि सरहरूले यसलाई चाहिँ डोर्याएर बाटो देखाएर चाहिँ उहाँहरूलाई सहजीकरण गर्दै चाहिँ उद्यमशील किसान बन्नको लागि चाहिँ सेवा सुविधा दिएर चाहिँ अगाडि अहिले नै सरले पनि भन्नुभएको छ, प्राविधिक सहयोग हामी दिन सक्छौँ भन्नुभएको छ, ती दिएर चाहिँ अगाडि बढाउनु भने अवश्य।
हजुर सबैलाई नमस्कार, मेरो नाम गीता भट्ट, ज्वालामुखी 4 ढोला। आजको मौरीको तालिममा चौताराबाट हामीले मौरीको लागि धेरै कुराहरू प्रशिक्षक सरहरूबाट सिक्यौँ। हामी गरिबी थियौँ, केही पनि थाहा थिएन, तर पनि अब सरले सिकाउनु भएर हामीले अब सानो घरेलु उद्योग घरेलु तथा साना उद्योगबाट र अनि सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्रबाट र हाम्रो गाउँपालिका ज्वालामुखी गाउँपालिकाबाट राणा चौतारा, ज्वालामुखी 4 राणा चौतारामा बसेर हामीले धेरै कुरा सरहरूसँग सिक्यौँ। ज्ञान थिएन, त्यति विधि थाहा थिएन, गर्न चाहना हुँदाहुँदै पनि हामीलाई थाहा थिएन। अब हामी सबै महिलाहरू मिलेर एउटा उद्यमशील व्यवसायिक तरिकाले मौरी पालेर हामी केही उद्योग विकास गर्छौँ जस्तो लागिरहेको छ।
योभन्दा अगाडि यहाँले कुनै तालिमहरू लिनुभएको थियो थिएन?
हामीले अहिलेसम्म केही पनि लिएको थिएनौँ, थाहा थिएन, केही पनि हामीलाई जानेको थिएनौँ।
ज्वालामुखी 4 ढोलामा व्यावसायिक मौरी पालन तथा मह प्रशोधन जो तालिम सञ्चालन भएको छ, यो तालिममा हामीलाई चाहिँ धेरै किसिमका कुराहरूले लाभान्वित हुने आशा राखेका छौँ। अहिलेसम्म हामीले लगभग 6-7 दिनसम्मको क्लासमा धेरै विषयवस्तुहरू, मौरी सम्बन्धी धेरै विषयवस्तुहरूको बारेमा जानकारी प्राप्त हुँदै गएको छ र अझै हामीलाई धेरै किसिमका कुराहरू सिक्न अवसर मिल्नेछ भन्ने पनि आशा गरेका छौँ। र विशेष गरी हजुर,
योभन्दा अगाडि कुनै तालिमहरू लिनुभएको थियो?
योभन्दा अगाडि मौरी सम्बन्धी तालिम थिएन सर।
पहिलोचोटि तपाईँले तालिम मौरी पालन सम्बन्धी लिनुभएको छ, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
यो असाध्यै राम्रो छ। मैले अघि नै धन्यवाद दिइसकेको छु यो कार्यक्रम जुटाउनका लागि र यो कार्यक्रमले चाहिँ हामीलाई चाहिँ गरिब निवारणका लागि चाहिँ धेरै सहयोग गर्छ भन्ने आशा राखेका छौँ।
अब साँच्चीकै यो तालिमबाट केही सिप सिकेर म चाहिँ अब साँच्चीकै सफल उद्यमी भन्न सक्छु जस्तो यहाँलाई केही लागेको छ?
यसको लागि चाहिँ सबभन्दा पहिले यो हामी ज्वालामुखी 4मा नै यो घरेलु तथा आयोजक जो संस्था छ यसले चाहिँ सबभन्दा पहिले यहाँ हामीसँग भएका मौरी भएका र नभएका सब कुराहरूको बारेमा तथ्याङ्क सङ्कलन गरोस् र त्यो सङ्कलन गरिसकेपछि यो मानिसहरूलाई, यी सहभागीहरूलाई चाहिँ एउटा समूहमा आबद्ध गराउने प्रयास गरोस् र त्यो आबद्ध गरेपछि समूहगत रूपबाट चाहिँ हामीलाई विभिन्न किसिमका अन्य सिपहरू सिकाएको खण्डमा चाहिँ हामी एउटा समूहगत रूपले चाहिँ यसलाई व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउँ।
यहाँनिर घरेलुबाट आउनु भएको छ। योभन्दा अगाडि हामी अनुगमन भनेर हामीले संस्थाको तर्फबाट नै गरिरहेको अवस्था हो। माथिल्लो निकाय भनेको सरहरूले आफ्नै हिसाबले पालिकाबाट पनि भइरहेको अवस्था हो, वडाबाट पनि भइरहेको अवस्था। जोसँग जो जो सरोकार राख्नु भएको छ यस कार्यक्रमसम्म उहाँहरूले आफ्नै हिसाबले अनुगमन गरिरहनु भएको छ।
सबै वडामा, सबै कार्यालयमा, सबै गाउँपालिकामा चाहिँ राम्रो सहयोग यहाँले छ पनि भन्नुभएको छ, भक्ति भन्नुभएको छ। तर हामीले यहाँले अहिले 7वटा वडामा चाहिँ हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ भन्नुभएको छ, तर यो गङ्गा जमुना नगर गाउँपालिकामा चाहिँ कार्यक्रम अगाडि बढ्न सकेको छैन भन्ने हामीले सुनेका छौँ नि, यो खास कारण के थियो त्यो?
हामीले 7वटा स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्दै गर्दा चाहिँ गङ्गा जमुना गाउँपालिकामा चाहिँ हामीलाई केही समय ढिला भएको हो। जिज्ञासा भने मेरो उहाँहरूसँग यस्तै खालको क्वेसन छ सर। मैले पनि सर सबैतिर हामीलाई यतिसम्म सहयोग गर्नुभएको छ चाहिँ।
के होस्, कसरी अब अगाडि बढ्न चाहनुहुन्छ यहाँ चाहिँ भनिदिनुहोस् न दर्शकहरूलाई, कसरी यो कार्यक्रम के कुन ढङ्गले चाहिँ अब कसरी चाहिँ प्रभावकारी ढङ्गले अब अगाडि बढोस् कि?
हजुर, अहिलेको अवस्थामा त कार्यक्रम सञ्चालन भइसकेको अवस्था हो। आजको दिनमा चाहिँ हामीले त्यहाँ पनि कार्यक्रम सञ्चालन गरिसकेको अवस्था। योभन्दा अगाडिको अवस्थामा चाहिँ हामीले सञ्चालन गर्न नसक्नुको प्रमुख कारण समय दिन सक्नु भएन, कार्यक्रमलाई त्यति धेरै उहाँले चासो राख्नु भएन, अनि कतिपय कुरा जानकार हुँदाहुँदै पनि सबै कुरा थाहा नहुन सक्छन्। त्यो भएर ती थाहा नभएका कुरा अथवा सानो मान्छेले भनेका कुरा पनि सही हुन्छन्, सत्य हुन्छन् भन्नेतिर उहाँले कहिले सोच्नु भएन। त्यो भएर हुनसक्छ। अहिलेको अवस्थामा हाम्रो कार्यक्रम अगाडि बढिसकेको छ, त्यसमा समस्या छैन। केही समय ढिला चाहिँ भएको हो। अन्त सबैतिर सिप तालिम लिएर अब व्यवसाय सुरु गर्छौँ है हामी भनेर प्रतिबद्ध भइरहेको अवस्थामा त्यहाँनिर चाहिँ भर्खर हामी कार्यक्रम सुरु गर्दैछौँ। अरू पालिकाबाट कतिपय ठाउँमा हामीलाई।
हाम्रो उद्देश्य अनुरूप गरिबी निर्माण गर्नमा सहयोग पुग्ने हामीले अपेक्षा लिएका छौँ। किनभने अब अहिले हामी कृषि प्रधान देश हो, कृषिमा आधारित व्यवसायहरू सञ्चालन गऱ्यौँ भने चाहिँ हामी धेरैभन्दा धेरै लाभान्वित हुन सक्छौँ भन्ने हामीले अपेक्षा लिएका छौँ।
अधिकृतज्यू बताइदिनुहोस् न, तपाईँ जुन अनुगमन आउनुभएको छ, आफ्नो अनुगमनको क्रममा आफ्ना सहभागिताहरूको उत्सुकता अथवा यहाँहरूको जिज्ञासा कस्तो खालको यहाँले पाउनु भएको छ?
उहाँहरू केही न केही गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, जिज्ञासु हुनुहुन्छ। उहाँहरूले व्यावसायिक कसरी बन्न सकिन्छ भन्ने कुरामा धेरै कुराहरू राख्नुभयो। हामीले अन्तर्क्रिया पनि गऱ्यौँ। उहाँहरूलाई अभाव, धेरै कुराको अभाव छ। यहाँ अब सबैभन्दा ठुलो कुरा पानीको अभाव छ पनि भनेर भन्नुभएको छ। अब आर्थिक अभाव त हामी, किनभने हामी सबै गरिब छौँ नेपाली किसानहरू, त्यसले गर्दा आर्थिक अभावको लागि के के पाइन्छ भन्ने कुराहरूको पनि मैले उहाँहरूको जिज्ञासा मेटाउने प्रयास गरेको छु। जिल्लामा प्राविधिक सहयोग भनेर हामीले 80% हामीले सरकारी तौरबाट अनुदान दिने, 20% उहाँहरूले लगानी गरेपछि उद्योगमा चाहिने प्रविधिहरूको चाहिँ व्यवस्था गर्ने भनेर हामीले त्यो कार्यक्रम पनि छ हामीसँग। यो सालको कार्यक्रम त उहाँहरूले भ्याउनु भएन, किनभने यो सालको कार्यक्रम हामीले करिब करिब प्रदेश सरकार र सङ्घ सरकारको गरेर 48 लाख बराबरको चाहिँ हामीले उपयुक्त प्रविधि हस्तान्तरण कार्यक्रम पनि जिल्लामा हामीले तय गरेर अहिले वितरण गर्न थालिसकेका छौँ। र अब आगामी आर्थिक वर्षको लागि उहाँहरूले चाहिँ चाहनुभयो भने हामी त्यो उहाँहरूलाई सहयोग गर्न पनि सक्छौँ। र
कसरी तपाईँको सहयोग चाहिँ रहन्छ? यहाँले तालिम त दिनुभएको छ, यहाँ चाहिँ केही हामी उद्यमी भन्न चाहन्छौँ कि अब हामी चाहिँ, तर हामीले आर्थिक र प्राविधिक हामी कमजोरी छौँ, यसमा हामीलाई समस्या छ भन्ने खण्डमा यहाँहरूको सहयोग चाहिँ कस्तो रहन्छ?
उहाँहरूले अहिले जुन तालिम लिइरहनु भएको छ त्यो तालिमको प्रमाणपत्र, नागरिकता र जुन ठाउँमा राख्ने हो त्यो ठाउँको लाल पूर्जाको फोटोकपी र स्थानीय वडा कार्यालयको सिफारिस लिएर जिल्ला घरेलु कार्यालयमा आउनुभयो भने त्यहाँ चाहिँ उहाँहरूको सानो व्यवसाय दर्ता हुन्छ, लघु घरेलु व्यवसाय दर्ता हुन्छ। त्यो व्यवसाय दर्ता भइसकेपछि उहाँहरू आयकरमा आबद्ध हुनुहुन्छ। आयकरको प्रमाणपत्र र त्यो घरेलुमा दर्ता भएको प्रमाणपत्र चाहिँ राखेर उहाँहरूले निवेदन दिनु भइसकेपछि हामी चाहिँ उपयुक्त प्रविधि हस्तान्तरणको लागि सूचना गर्छौँ जिल्लाबाट। अनि त्यो सूचनाको अवधिमा उहाँहरूले चाहिँ आफ्नो निवेदन हाल्नुहुन्छ, मलाई यो खालको प्रविधिको आवश्यकता पर्यो भनेर भन्नुहुन्छ।
सम्पूर्णलाई नमस्कार। मेरो नाम करिश्मा मगर, घर मेरो कपिलवस्तु र अहिले हालचालै सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्र शाखा कार्यालय धादिङको म एउटा उद्यम विकास जाँचकर्ताको रूपमा म कार्यरत छु र मेरो पहिलो फिल्ड रहेको छ ज्वालामुखी 4, ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 ढोला भन्ने गाउँ रहेको छ। र म सर्वप्रथम यहाँ म कसरी आइपुग्यो भन्दाखेरि अब यहाँ पहिलोचोटि आउँदाखेरि पहिला हामीले फर्मसम भऱ्यौँ, पिआरए गऱ्यौँ र साथमा पिआरए फर्महरू भरेर पिआरए गरे लगत्तै हामीले चाहिँ 7 दिने उद्यम विकास के अरे उद्यमशीलता विकास तालिम हामीले दियौँ। उहाँहरूले केही गरेर आफ्नो यो व्यवसायमा यो सिपमूलक तालिम लिएर केही व्यवसाय गरेर कुन बाख्रा पालन र मौरी पालन को सिपमूलक तालिम लिएर अगाडि आफूले त्यो व्यवसाय गरेर आफ्नो आम्दानी, आफ्नो आय आर्जन, आफ्नो आम्दानी, आफूले आफूलाई स्वरोजगार दिलाउने धेरै नै कोसिस गरिरहनु भएको छ। ज्वालामुखी चारमा जस्तो सिप सिक्छु भन्ने व्यक्तिहरू सायद अन्त कतै हुनुहुन्न होला है। यहाँ जस्तो सिप सिक्ने सहभागीहरू हामीलाई यो हामीले सम्पर्क गरेर नै हामीले प्रशिक्षकहरू जुटाइयो र साथमा उहाँहरूको एउटा हुन्छ नि यो तालिम दिने, उहाँहरूको चाहिँ यो दिन राम्रैसँग कटिरहेको छ भन्दा हुन्छ, किनकि हाम्रो सहभागीहरू नै एकदमै सहभागीहरू त अब यस्तो सिपमूलक तालिम अझै लिन पाए हुन्थ्यो, अझै योभन्दा अझै राम्रो हुन्छ अनि प्रभावकारी रूपमा यस्तो सिपमूलक तालिम अझै पनि लिन पाए हुन्थ्यो भन्ने भन्नुभएको छ।
चाका भन्छ पहिला, चाका हो,
फ्रेममा रहेको एउटा
पहिला मैले समाएकोलाई के भन्छ? फ्रेम। त्यसरी जानु पर्यो के। फ्रेममा के छ? के को चाका छ? हो। अब तपाईँको पूर्ण रूपको मजबुत गोला मौरी छ हैन, मजबुत गोला मौरी छ, तर तपाईँको एक घार मात्रै छ। अब यहाँ घरेलु तथा सामाजिक स्वास्थ्य शिक्षाले के गरेको छ तपाईँहरूलाई? तालिम सञ्चालन गरिरहेको छ। के सम्बन्धी?
व्यावसायिक मौरी पालन।
गरिबी निवारणको लागि, लघु उद्यमशील बन्नको लागि, उद्यमशील किसान बन्नको लागि। उद्यमशील किन बन्नु पर्यो हामी? गरिबी हटाउनु। हामी किसान के हो? कृषिमा लाभान्वित रहेको देश नेपाल होइन त, 64 देखि 84% है त्यति रहेको नेपाल जहिले पनि उत्पादन गरेका चिजले आफ्नो देशलाई खान नपुगेर, आफ्नो देशका जनतालाई खान नपुगेर विदेशबाट कुहिएको पठाएको किनेर खान्छन् है। किन होला? मैले अस्ति नै भनेको छु तपाईँलाई, किन हो हामीले त्यस्तो खान परेको?
हामी केही गर्न नजानेर गरिब भएर
गरिबी किन भएको हामी?
गर्न
गरेछौँ तर गर्न नजानेर गरिबी भएको छौँ।
नजानेको अभाव।
किन त भन्दा हामी अहिलेसम्म, मैले तपाईँलाई भने म लगभग 18-19 वर्ष सफल भएर छु भन्ने तपाईँलाई उदाहरण सुनाइसकेको छु। तर हामीले के गरेका छैनौँ त भन्दा सुरुमा त कति लागत छ र कति उत्पादन छ, उत्पादनलाई चाहिँ प्रति केजी कति लागत लाग्दो रहेछ त्यो रेकर्ड राखेको छैनौँ। त्यसपछि गएर हामी के भयो, फेरि हामी कुनै एउटा उद्यमशील किसान बन्न नि सकेका छैनौँ। त्यही उद्यमशील किसान बन्न नसकेका कारणले हामी के भयौँ, गरिबी किसान भयौँ होइन। अब के हुनु पर्यो हामी?
उद्यमशील
मैले तपाईँलाई अस्ति भनेको छु, आज हामीले मौरीकै तालिम दिएका छौँ, घरेलु र यो तपाईँको चाहिँ सामाजिक स्वास्थ्य शिक्षाले तपाईँलाई मौरी सम्बन्धी तालिम दिएको छ। हाम्रो तालिमको दिन यति हेर्ने छैन है। हेर्नुहोस्, जबसम्म किसान यो तालिममा यो मौरीको बारेमा सक्षम हुँदैन तबसम्म हामी चलाइरहनुपर्छ भन्ने कुराहरू गर्न छ। अब कति दिनमा तपाईँहरू सक्षम हुनुहुन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ होइन। अब तपाईँको मौरी नै पाल्न पर्यो, तपाईँ मौरी उद्यमशील किसान बन्न चाहनुहुन्छ भने पनि मैले तपाईँलाई हिजो पनि भनेको छु, उता उता तपाईँहरूलाई चाहिँ म के भन्छु भने मौरी उद्यमशील किसान बन्नलाई पनि तपाईँले के गर्नु पर्यो? पहिला मौरी उद्यमशील तपाईँले एउटा योजना बनाउनु पर्यो। म मौरी पालक व्यवसायी किसान बनेर एउटा उद्यमशील बन्छु भनेर तपाईँले तयारी सोच बनाउनु भयो। सोच बनाइसकेपछि तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दा यो मौरी उद्यमशील किसान बन्न चाहिँ सामान्य मलाई कति लागत लाग्छ, पहिला तपाईँले एक घारको निकाल्नुहोस्, अनि त्यसपछि तपाईँले दुई घार निकाल्नुहोस् र तपाईँलाई चाहिँ मौरी उद्यमशील किसान बन्दा मलाई चाहिँ फाइदा छ कि छैन, पहिला त योजना बनाएर त्यसको लागत कति लाग्छ र यसबाट आम्दानी कति हुन्छ र प्रति केजीको लागत कति लाग्छ र त्यसबाट कति आम्दानी हुन्छ छुट्याउनुहोस्। अनि बल्ल तपाईँले चाहिँ के गर्नुहोस् त, उद्यमशील मौरी पालन किसान बन्नुहोस् है। अब त्यो तपाईँले सरस्वती बुझ्दा मलाई जहाँसम्म लाग्छ यहाँ तालिममा अलिकति सिकेअनुसार देखेअनुसार तपाईँहरूले चाहिँ मोटामोटी मौरीबाट चाहिँ फाइदा छ भन्ने बुझ्नु भएको छ। अब तपाईँहरू सबै के गर्नु पऱ्यो त भन्दा उद्यमशील किसान, मौरी पालन, मौरी पालक। र मैले तपाईँलाई मौरी पाल्ने मात्रै नगर्नुहोस्, तपाईँले घरेलुमा दर्ता गर्दा चाहिँ मौरी घार, मह उत्पादन तथा गोला विभाजन भनेर तिनवटा कुरा उल्लेख गरेर चाहिँ फार्म दर्ता गर्नुहोस् है। त्यो भयो भने तपाईँले चाहिँ मौरीको घार उत्पादन गर्न पाउनुहुन्छ। मौरीको अहिले चाहिँ अब किन भन्दा पानी पर्ने सिजन आयो, बर्खा लाग्यो, त्यति सफल नहुन सक्छ। फेरि सरले सिकाउनु भएको थियो, हामी सफल भएन हुँदैन भनेर चाहिँ हरेस नखानुहोस्। र यो कृत्रिम रानी, यो रानीकोष हामीले स्थापना गरेर नयाँ रानी बनाउनलाई हामीले सिकाउनलाई चाहिँ फेरि धेरै मौरी घार मात्रै हुने, नत्र नहुने होइन, एक घारमा पनि सकिन्छ, एउटै घारबाट पनि।
सर यो
सकिन्छ, तर मजबुत गोला चाहिँ हुनुपर्छ।
जेठमा चाहिँ सफल नहुने चाहिँ के कारण?
अब तपाईँको बर्खान लाग्न लाग्यो, अब प्रशस्त मात्रामा रसहरू नपाउन सक्छ, पानीले गर्दा यो हुँदैन।
पानीहरू अथवा
तर कोसिस गर्नुहोस्, अझै पनि पानी धेरै परे होइन, अझै पनि कोसिस गरौँ, ट्याक्कै भयो। फेरि हुँदैन भनेको थियो सरले, भयो भने हुँदैन भन्दा पनि भयो भन्ने कुरा नगर्नुहोस्। मैले अहिले चाहिँ म ग्यारेन्टी दिन्न भनेको छु है, होइन यो बेला चाहिँ।
होइन, चानसले हुन नि सक्छ नहुन नि सक्छ भन्ने कुरा भन्नुभयो।
तर फागुनदेखि वैशाखसम्ममा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, सफल हुन्छ। तपाईँले जतिवटा कोष राख्नु भएको त्यो सबैमा नहुन सक्छ, जे भयो भने तपाईँले 10वटा राख्नु भने 3टा 4वटामा बनाइहाल्छ, तर राख्ने तरिका चाहिँ मिलाएर राख्नु है।
त्यसमा बन्द छ रानी टुटी, अब यहाँ रानी निकाल्न लागिरहेको छ भनेर घार विभाजन गर्न त पाइन्छ नि।
पाइन्छ।
त्यसमा 10वटा फ्रेम हाम्रो हुन्छ, 10वटा फ्रेममा प्रत्येकमा दुई तिनवटा दुई तिनवटा राखेपछि कोसीमा
दुई तिनवटा होइन, तपाईँले दुधु अमलको फरकमा राख्नुहोस्, 7-8वटा 9वटा, एउटैमा 7-8वटा 9वटा राख्नुहोस्।
हजुर सबै फ्रेममा
किन भन्दा हामीले फकाएर किरालाई तपाईँले दुनी हो क्या, फकाएर सिकाउने हो। हेर्नुहोस्, तपाईँ हामी आफ्नो घरमा आफ्नो बच्चा बच्ची एउटा किरालाई चाहिँ के हुन्छ?
हस् हुन्छ, हस् सर, हस् सर, हुन्छ, हस् सर।
है सर, पोखरेल सर।
हजुर सर, हजुर। किन टाँसेन भन्दा हाम्रो अपेक्षा छ नि, सबैले आएको अपेक्षालाई आधार मानेर हाम्रो सेड्युल बनाएर उनीहरूलाई काम गर्छ, त्यो भएर अपेक्षा नै त्यही छ, विषयवस्तु पनि त्यहीँ छ।
ठिक छ, त्यो ठिक छ, पछाडि चाहिँ चाहिन्छ हामीले त्यो साथमा। ल अहिले निस्केँ है त।
अहिले चाहिँ आधुनिक घार, अब आधुनिक घारमा मौरी पाल्ने हामीलाई के फाइदा हुँदो रहेछ? यो मुढे घारमा सिजनमा हामीले एकपल्टभन्दा मौरी निकाल्न सक्दैनौँ सिजनमा है। किन त भन्दा मौरीलाई सबभन्दा गाह्रो के हुन्छ, के काम गर्न हुन्छ मौरीलाई गाह्रो? चाका बनाउनु होइन। त्यो चाका बनाउनु अब आधुनिक घारमा चाहिँ हामीले मौरी पाल्यौँ भने फ्रेमलाई हामीले हिजो ल्याएको मह मदानी आज हामीले लैसक्यौँ, त्यो मह मदानी राखेर चाहिँ मह निकाल्यो भने कोष भत्किँदैन। अनि रस सङ्कलन गर्ने बेला चाहिँ ट्याक्क मह मदानी राखेर चाहिँ मह निकालेर त्यो नबिग्रिएका कोष भएको चाका फेरि राखिदियो भने के गर्छ, यो कोषहरू चाका बनाउने सिजनमा त उसले फेरि रस ल्याउने हो होइन। त्यही भएर किसानलाई सकेसम्म थोरै लगानीबाट धेरै फाइदा होस् भन्ने हिसाबले नेपाल सरकारले चाहिँ यो आधुनिक घारको प्रविधि नेपाल कृषि क्या तपाईँको कृषि मन्त्रालयले चाहिँ मौरी पालक किसानहरूलाई चाहिँ आधुनिक घारमा परिणत गर्नुपर्छ भनेर चाहिँ विभिन्न उनीहरूले पनि जिल्ला कृषि विकास कार्यालय, गाउँपालिकाका कृषि शाखाले अहिले चाहिँ मौरी पालन सम्बन्धी तालिमहरू दिएर यस्ता आधुनिक घारहरू वितरण गरिरहेछन्। अब तपाईँहरूको वार्डमा चाहिँ ल्याएर बाँडे बाँडे थाहा छैन, गोर्खाको फुजेलमा अन्त चाहिँ मैले उता रामेछापमा काम गर्दा, गोर्खातिर काम गर्दा, उता हेटौँडातिर काम गर्दा चाहिँ गाउँपालिकाले, सिङ्गो गाउँपालिकाले र वार्डले मिलेर चाहिँ आफ्नो बजेटबाट मौरीको घार ल्याएर किसानलाई अनुदानमा बिक्री वितरण गरिरहेको छ। हेर्नुहोस्, र त्यो कसरी गरेको छ त भन्दा मौरी नहुने किसानलाई दिएको छैन उसले, जसको घरमा डाटा लिएको छ उनीहरूले, उनीहरूको प्राविधिकलाई लाएर अथवा आफ्नो हिसाबले लाएर चाहिँ त्यहाँ कस्तो कसको घरमा मौरी छ, मुढामा अथवा खोपामा पालेका मौरी कसको घरमा छन् अथवा आधुनिक घार कसले पालेको छ, त्यो डाटा ल्याउनु भनेको छ, त्यो अनुसार घार ल्याएर एउटालाई 5वटासम्म घार दिएको छ है। अब तपाईँहरूले पनि के गर्नु पऱ्यो त भन्दा अहिले तपाईँले माग गर्नुभयो भने घरेलु अथवा यो तपाईँको सार्वजनिक स्वास्थ्य शिक्षा उत्थान केन्द्र उनीहरूसँग मात्रै होइन, अब तपाईँले के गर्नु पर्छ भन्दा तपाईँको वार्डमा, वार्डले तपाईँको वार्डमा तपाईँको चाहिँ अब लगत्तै तपाईँको असोज कार्तिकभित्र कहिले गर्छन् होइन, बजेट तर्जुमा बनाएको बेला हामी किसानलाई तपाईँको किसानको लागि लगभग टोटल बजेटमा 10 देखि 15% किसानहरूको लागि छुट्या हुन्छ है। त्यसपछि महिला तथा बालबालिकाको लागि भनेर तपाईँको 10 देखि 15% छुट्या हुन्छ बजेट, अनिवार्य छुट्याउनै पर्छ होइन। त्यो गर्दा के चाहिन्छ भनेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दा किसानको लागि पनि मौरीको घार वितरण गर्नुहोस् भन्नुहोस् होइन, कृषि सम्बन्धी भयो। र महिलाहरूले पनि महिलाहरूमा अरू त्यस्तो समस्या त्यस्तो छैन भने होइन, यो वर्षको बजेटले चाहिँ हामीलाई यस्तो उद्यमशील सम्बन्धी घरेलुले तालिम दिएको थियो, हामीलाई ज्ञान थिएन होइन, त्यो ज्ञान हासिल भयो, त्यो कारणले गर्दा चाहिँ हामीलाई मौरीको चाहिँ घारहरू उपलब्ध गराइदियो भने हामी मौरी पाल्न सक्थ्यौँ, बरु अनुदानमा दिनुहोस् होइन। 4000 4200 रुपियाँ पर्ने घारलाई चाहिँ 1700-1800मा अथवा तपाईँको कुनै ठाउँमा तपाईँको चाहिँ 75% छुट दिएर 25% लिएर दिइरहेछ। तर तपाईँको निःशुल्क पनि दिन सक्छ। तर किसानलाई अहिले चाहिँ नेपाल सरकार र गैर सरकारी संस्थाहरू बसेर एउटा निर्णय के गरे त भन्दा हामीले किसानको लागि धेरै लगानी गऱ्यौँ। त यो
रानी घुमिरह।
पूर्ण गोला,
रानी घुमिरहेको हुनुपर्छ के?
मैले तपाईँलाई के सोधेको छु नि, यो गोला पूर्ण गोला कि अपूर्ण गोला?
पूर्ण गोला,
पूर्ण गोला हो। कतिजना हात उठाउनुहोस् त पूर्ण गोला भन्ने।
म चाहिँ पुनागोल होला हो।
पूर्ण गोलै जस्तो लाग्छ मलाई त।
तपाईँ कन्फिडेन्ट भएर भन्नुहोस् है, हो भने उठाउनु न, हो कि होइन कि भन्ने दोधार भने चाहिँ उठाउनु।
होइन, अब देखाउने होइन, हो कि होइन, होइन, अब त्यो त्यस्तो शब्द प्रयोग हुन्छ, पूर्ण गोला हो।
रानी देखिरहेन।
मेरो आफ्नो चाहिँ मलाई मात्रै चाहिँ किन भन्दा त्यो अब चाका नै देखिए, त्यो रानी जुन पाए बेला देखिने होइन, होइन देखिनै उसले देखिनै हुँदैन,
होइन, हजुर,
देखिन त हुन्छ, किन हुँदैन नि, उसले लट्याएर।
तर उसको सुरुमा हेरेको बेला भए त होला।
ल एकदम राम्रो तर्कहरू भन्दा हामीले के भनेको छ भने रानी देखियो भने अपूर्णमा जतिखेर पायो उतिखेर देखिन्न, अपूर्ण हुनसक्छ होइन, हो कि भन्नुहोस् त? रानी नदेखिनुपर्छ पूर्ण हुन भन्ने छ होला, हो र?
रानी देखिन चाहिँ
मैले यहाँ त के गरेको छु भने यो त तपाईँको पूर्ण गोला हो, अपूर्ण गोला होइन। तपाईँहरूलाई चिनाउनलाई पो मैले यहाँ रानी देखाएको छु त। पूर्ण गोला हुन त रानी हुनु पऱ्यो नि, परेन? तपाईँलाई देखाउनलाई पो मैले यहाँ चाहिँ रानीमा यहाँ नम्बर लगाएर हेर्नुहोस् त, ए
58 नम्बर।
58 नम्बर। व्यवसायिक फार्ममा जानुहोस्, तपाईँहरूलाई मौरी दिँदाखेरि तपाईँको रानीमा प्रत्येक रानीमा नम्बर लगाएको हुन्छ। हेर्नुहोस् यो कति किन लगायो होला थाहा छ तपाईँहरूलाई नम्बर? एक त उसले अहिलेसम्म मैले कति मौरी बेचेँ, कति रानी उत्पादन गरेँ भन्ने कुरा थाहा हुन्छ। र कथनकाल कहिलेकाहीँ के हुन्छ भने यो नम्बर नलागिकन पठायो भने किसान पनि अलि बाटो सट्टु हुन्छ हेर्नुहोस्, र फार्मलाई डुबाउन खोज्छ उसले, व्यवसायिक फार्मलाई डुबाइदिन्छ। के गरिदिन्छ? फटाइ काम गरिदिन्छ। अब अहिले उद्यमशील किसान भनेर व्यवसाय मौरी फार्म धेरै छन्। जस्तो मैले एउटा फार्म खोलेको छु, तपाईँलाई भन्दैछु, म अब तत्कालै 8-10 महिनाभित्र म काठमाडौँमा एउटा मौरी व्यवसाय फार्म खोलेर मौरी पालन गर्छु। तपाईँहरूसँग भनिरहेको छु मैले, मलाई एक घार मौरी चाहिएको छ, म एक घार मौरी खोजेर आउने वैशाख जेठसम्म म 50-60 घार मौरी बनाउँछु, घटीमा नि एक घारमा मैले लक्ष्य राखेको छु, म गर्छु पनि होइन। म एउटा के भएँ, व्यवसाय मौरी पालन भएँ। अब तपाईँहरूलाई मौरी चाहियो, मेरो नम्बर तपाईँलाई छोडाएको छु, सर हामीलाई मौरी चाहियो यति गाह्रो हाम्रो साना किसानलाई तपाईँले माग गर्नु होइन, यहाँको साना किसानको अध्यक्षले मैले तपाईँलाई कति घार चाहियो 100 घार, ठिक छ म दिन्छु, तर मसँग कति घार छ मौरी? 55 घार छ। तपाईँलाई कति दिनमा चाहियो भन्दा मलाई सकेसम्म हप्ता दिन नभए नि एक महिनाभित्र भन्नु भने ल म हप्ता दिन चाहिँ म सक्दिनँ, महिना दिनमा तपाईँलाई दिन्छु। त्यसपछि मैले के गर्छु, घार ल्याएर 55-60 घारबाट फेरि मैले तपाईँलाई दिने मौरी बनाउन थाल्छु हो। र तपाईँले फेरि अर्को संजोगले हिँड्दा यताउता गर्दा के गर्नुहुन्छ, घारको मौरीको कति हो भन्नुहुन्छ, यताउता गर्नुहुन्छ होइन। अनि मैले तपाईँलाई 10,000 भन्नु ल, अर्को मान्छे मैले यसरी मौरी लिन गएको थिएँ भन्नु भने त्यही संजोगले मौरी व्यवसाय फार्मको मान्छे भेट्यो भने कति दियो न 10,000, म तपाईँलाई 9,000 दिन्छु भन्नुहुन्छ उसले। किन भन्दा अहिले बजारमा प्रतिस्पर्धा छ, मौरी बेच्ने किसानहरूको पनि मौरी फार्महरूको पनि प्रतिस्पर्धा छ। यो चाहिँ किन त यो नम्बर लगाएको भन्नुहुन्छ भने मैले 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै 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 दिएपछि त तपाईँले चाहिँ कति नम्बर दिएँ, तपाईँले 20 घार ल्याउनु भने कति नम्बर दिएको छु मैले फलानु साना किसानलाई चाहिँ यति नम्बरदेखि यति नम्बरसम्म रानो भएको मौरी दिएको छु भनेर मैले टिपेर राखेको हुन्छु। अनि तपाईँले के गर्नुहुन्छ त 9,000 पाउने भएपछि तपाईँले मलाई फोन गर्नुहुन्छ, सर तपाईँले दिएको मौरी त राम्रो भएन, रानो मऱ्यो यताउता गऱ्यो, मौरी पनि महँगो लिनुभएको छ 10,000 भन्नु, अर्को फार्मले मलाई 9,000 दिन्छु भनेको थियो, रानो मऱ्यो, तपाईँको मौरी राम्रो भएन, मलाई घाटा पऱ्यो, तपाईँले के गर्ने ल तुरुन्त गर्नुहोस्, होइन भने म त केस हाल्छु भन्न थाल्नु भने मैले तपाईँलाई पल्लो घरकाले चाहिँ हालिदियो भने के होला?
मर्छ सफा
सफा।
त्यो भएर चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्छ है त। के हो यो माउरी है? ल हेर्नुहोस्, अब यहाँ चाहिँ रानी चिन्न सक्नुहुन्छ? अहिले त ट्याक्क देख्न थियो रानी फुलिरहेको थियो, पक्रिँदै होला भन्नुभयो, यसमा रानी छै छैन?
छ मार्दा रातो भएको छ।
हो, अलिकति के छ, चिल्लो छ, सुनौलो छ होइन, ठट्टै छ, यहाँ रानी छ है।
सुनौलो छ।
ल हेर्नुहोस्, यहाँ नम्बर लाग्छ रानी
ए त्यसमा रानी त टक्कै देखियो।
होइन, छैन रानी? ल हेर्नुहोस्, तपाईँलाई मैले के भनेको थिएँ, पछि देखाउँछु भनेको थिएँ। के छ यहाँ? ल भन्नुहोस्, यो अन्डा छ नि यहाँ, यहाँ के छ? के को अन्डा छ? देख्नु भएको छ तर? ल के को अन्डा होला त्यो? हजुर माउरीको है। अब भन्नुहोस्, यसबाट चाहिँ बच्चा उत्पादन हुन्छ भने यसबाट रानी उत्पादन गर्न सकिन्छ सकिँदैन?
सकिन्छ।
मैले त धेरै धेरै अन्डा देखेँ नि त त्यहाँ, त्यस्तो चित्र त्यस्तो भएको
त्यही सोध्दैछु त मैले, के देख्नुभयो?
अन्डाहरू धेरै देखेँ मैले।
हजुर
त्यसबाट उत्पादन गर्न सकिँदैन।
ल हेर्नुहोस्,
त्यहाँ त्यो यतापट्टिबाट त्यो टालेको भन्दा यतापट्टि
यसमा के छ?
अनियन्त्रित छ,
एउटै कोषमा कतिवटा अन्डा छ?
अन्डाहरू अनियन्त्रित छ, माझमा छैन, छेउमा छ।
छेउमा छ। के होला त यो?
भनेपछि बितबाते मौरीका
यो भाटामा रानी होला कि नहोला?
बितबाते मौरीका अन्डाहरू।
छैन त? कहिले कहीँ, यहाँ सुन्नुहोस्, कहिले कहीँ रानी छ, ल हेर्नुहोस्, यही देखा हो, रानी छ नि, त्यो नम्बर लगाएको हेर्नुहोस् त, आएर रानी हो किन?
हो, माछा त देखिरहेको छु।
नजिक आएर हेर्नु त, तर रानी हुँदाहुँदै पनि यस्तो हुन्छ,
काम गर्न नसकेर रानीले काम
किन होला?
रानी अल्छी भए
रानी अल्छी भएर
रानी अल्छी भएर
हो? किन होला? मैले तपाईँलाई हिजै भनेको थिएँ त,
क्वेसन दोहोऱ्याउनु त,
रानी
गर्नु त।
क्वेसन दोहोऱ्याउनु त।
यहाँ हेर्नुहोस्, यसमा के छ?
अन्डाहरू आउनु थोरै छन्, दुई तिनवटा
एउटै कोठामा दुई तिनवटा अन्डा छ, यही गोलामा यहाँ के छ?
रानी पनि छ, मौरी
रानी पनि छ, माउहरू पनि छन्, अरू छ, कर्मीहरू पनि छन्।
त्यो पूर्ण स्वस्थ छैन।
अब के छैन? ठिक, हेर्नुहोस्, मैले खोजेको थिएँ क्या, हिजो भनेको थिएँ नि तपाईँलाई, हिजो हामीले यो नदेखाइकन सरस्वती मौखिक भनेको थियौँ नि त, म तपाईँलाई सकेसम्म देखाउँछु है, प्रोजेक्टर गरेर देखाउँछु।
अघिकोमा रानी भएको अवस्था भयो, यो रानी नभएको अवस्था भयो।
के आयो भने
होइन, रानी छ पूर्ण स्वस्थ।
यहाँ सुन्नुहोस्, रानी भए पनि, यहाँ सुन्नु, रानी भए पनि रानी स्वस्थ छैन भने, पूर्ण स्वस्थ रानी छैन भने उसैले एउटै कोठामा दुई तिनवटा फुल पनि पार्न सक्छ।
ए ए ए ए
यस्तो हुनसक्छ भनेर देखाएको हो, हेर्नुहोस् है। माथिहरू रानी छ तर
अन्डा यस्तो छ,
अन्डा यस्तो छ भने अब के गर्नु पर्ला?
ए त्यो उल्टा छ।
के गर्नु पर्यो हामीले?
रानी हटाउनु पर्छ। त्यो रानीलाई हटाउनु,
रानी कमजोर भयो, अब
हजुर,
रानी कमजोर भयो,
रानी कमजोर भयो,
रानी कमजोर भयो, अब रानीलाई के गर्नु पर्यो?
अब बदल्नु पर्यो।
रानी बदल्नु पर्यो। अब रानी बदल्न के गर्नु पर्यो?
अब नयाँ रानी कोष दिने,
यसलाई छोप्ने
नयाँ रानी कस्तो
त्यो अन्डाशय ल्याएर हाल्ने,
अब नयाँ रानी कोष बनाउने अथवा रानीको नयाँ कोष बनाउन सकिन्न भने फेरि निकालिदिएर रानी र मौरी छोड्ने। अनि के हुन्छ त्यो गोला? त्यसपछि के हुन्छ त्यो गोला?
पूर्ण स्वस्थ गोला
पूर्ण स्वस्थ हुनमा जान्छ। अनि रानी पाएपछि के गर्छ? त्यो पूर्ण रानीले चाहिँ के गर्छ त? त्यसरी नै फुल पार्छ होइन त?
होइन, एकवटा पार्छ।
के गर्छ? एउटा एउटा पार्छ। अनि के हुन्छ? उसको सन्तान वृद्धि भएर गोला मजबुत हुन्छ अनि हामीले अरू गोला विभाजन गर्न सकिन्छ, होइन? हो कि भन्नुहोस् त? अब सक्नुहुन्छ? यहाँ के भएको छ थाहा छ यसमा? के होला यो? सेता सेता के हुन्?
छाउराहरू जस्तो छ त्यो
यो सेता सेता के होला?
बच्चा
बच्चा के को हो होला?
होला त्यो
के रानी कसो?
होइन, रानी जस्तो
रानी कोष त होइन। यो के हो त? किरा हो। के को? मौरीको शत्रुको किरा। हेर्नुहोस्, तपाईँ हामीले राम्रोसँग मौरीको गोलालाई चाहिँ राम्रोसँग व्यवस्थापन गरेन, हेरेर हेरविचार गरेन भने त्यहाँ विभिन्न किसिमका मौरीका घुन भन्ने यस्ताहरू किराहरू लाग्छन्।
ए
ल, आँपमा अथवा काँक्रा त स्याउ औँसा खर्स्या कुइनी यस्ता यस्ता परे किरा
ए
औँसा किरा
औँसा किरा, त्यस्तै किरा लाग्छ। ल, यो चाहिँ के होला त?
चाका मजबुत भयो।
मह।
के हो?
यो के अरे हो?
चौकोसमा मौरी
ल भन्नुहोस्, यो घारमा मह छ भन्न सक्नुहुन्छ?
तल
त्यो माथि भएको मह चाहिँ काट्ने बेला भए भएन होला, काटौँ भने।
छ
छैन,
बाखा 20% मात्रै बाँकी छ त्यहाँ,
बाखा थुने
हो, तल किरा छ, माथि चाहिँ सबै किरा छ, छोपेको छ।
छोपेको सबै काट्नु
तर हामी भण्डारण कक्षको मह चाहिँ सकेसम्म काट्दैनौँ। तर तपाईँहरूलाई सोधे चाहिँ के त भन्दा यो माथि टालिसकेको भएर मह काट्ने बेला भएको छ भन्ने बुझ्नु पऱ्यो है। ल हेर्नुहोस्, यहाँ के गरे यो
निस्किन लाग्यो त, निस्किन लाग्यो रानी।
हो?
रानो निस्किँदैछ।
रानी निस्किँदै हो?
हो
हो र?
के भएको छ नि?
के होला यो?
सुलुक्क परेको छैन फेरि त्यो कोस
सुलुक्क परे है,
भर्खर
होइन, रानी
रानी निस्किने लागेको हो त्यो। ल हेर्नुहोस्, ल हेर्नु रानी कोषहरू यी यहाँनिर हेर्नु त, एउटा रानी निस्किसक्यो यहाँबाट भर्खरै।
ए
हामीले हेर्दा हेर्दै यहीँ ल्यापटपमै निस्क्यो रानीले, हेर्नुहोस् होइन?
हो,
ल हेर्नुहोस्, रानी कोष हेर्नु त कसरी हालेको हुन्छ उसले आफै पनि यसरी बनाउनु पर्यो।
भर्सक्कै
भसक्कै
ल हेर्नुहोस्, यहाँ के छ? यो कस्तो अवस्थाको हो थाहा छ तपाईँलाई?
त्यो त राम्रो
यो कोष बनाएको र हेर्नुहोस् है, राम्रोसँग ध्यान दिनुहोस्, यो कोष बनाएको र यो कोष बनाएकोमा फरक चाहिँ छैन?
छ।
छ?
यो माथि बनाएको छ,
यो त्यो तल छेउमा यो माथि
एउटा बोटोना हात उठाएर फरक चाहिँ छैन?
छ।
के छ त फरक भन्नु नि त यसमा?
यो माथि बनाएको छ,
अरू अरू तलबाट बनाएको थियो भने यो बिचको भागमा
यो चाहिँ तल पिँधमा तल्लो भागबाट बनाएको छ, यो चाहिँ बिचमा बनाएको छ। किन होला भनिदिनु नि त। ल,
यो आपतकालीन रानी उत्पादन
यो चाहिँ आपतकालीन भनेको अपर झट मजबुत गोलामा रानी मर्यो, तर यी कोषहरूभित्र 3 दिनभित्रको अन्डा थियो, त्यो भएर म कर्मी मौरीले के गर्यो त, जहाँ 3 दिनभित्रको अन्डा छ त्यहीँ रानी कोष बनाएर रानीले खाने मधुलिटो खुराक खुवाएर चाहिँ त्यहीँ के गरिदियो, रानी बनाइदिएको।
3 दिन थियो।
यो चाहिँ होइन, यो चाहिँ के हो त, मजबुत गोला थियो। अब आफै उनीहरू के गर्न लाग्यो त, होल निराश हुनलाई चाहिँ नयाँ रानी बनाउन थाले।
हुल निर्यासको लागि
ल हेर्नुहोस्, बुझ्नुभएको छ नि, यो चाहिँ मजबुत गोला छ, आफै हुल निराश गर्नलाई रानी बनाउन थाले, कोष बनायो। यताबाट चाहिँ मजबुत गोला हुँदा हुँदै अप्पर झट रानीको के भयो, मृत्यु भयो। तर 3 दिनभित्रको अन्डा चाहिँ यो कोषमा यहाँ देखियो, त्यहीँ के गर्यो, रानी कोष बनाइदियो। ल हेर्नुहोस्, यो के हो त, त्यसो के होला यो?
डालो तुलसी अथवा के हो, डालो तुलसी के हो?
मौरी। त्यो घार बाहिर, यो घार बाहिर मौरी आयो त हो, तर प्रश्न हुँदैन सर, त्यही
हो, घार बाहिर मौरी आएको है यो।
त्यो देखिँदैन क्या।
भएर नि।
हजुर ल अर्को हेर्नुहोस्, यो के होला त त्यसो भने?
यहाँ अलिक प्रश्न हुँदैन, त्यही भएर सोधेको मैले। घार बाहिर मौरी जस्तो लाग्यो।
मह।
म
तपाईँहरूको घरमा यस्तै मह छ त कि छैन? तपाईँहरूको घरको मौरीले यस्तै मह पारेको पारे होइन?
पार्ला।
सबैले राल काटिसक्नु मह देख्दा यहाँ हेर्नु कचौरा है त।
त्यस्तो धुना नै पर्दैन है सर,
हजुर
हामी
त्यस्तो धुना नै
हामी खाइसकेका मान्छेलाई
खाइरहेको अलिअलि।
यो रङ महको रङ कलर फरक
के गर्ने,
त्यो रङ हेरेर त्यहाँ
हुन्छ
यो सिजन अनुसार फरक फरक हुन्छ है।
पल्लो मासमा पाके यो ठिक्कको यो चाहिँ अलि त्यो
होइन, कलर अनुसार परागको उसको अनुसार फरक हुन्छ।
सिजन अनुसार तपाईँको फुलको रस
वास्तविक फरक फुललाई
फुल अनुसार
अनुसार अलिकति फरक पर्छ है त।
परागको फरक
उसले रस ल्याएर
के छ यहाँ ल हेर्नुहोस्, के गरे हो यो?
अनि
अब तपाईँहरू यो तालिम पश्चात तपाईँहरूले चाहिँ उद्यमशील किसान बन्नुभयो र फार्म मौरी व्यवसाय फार्म दर्ता गर्नुभयो भने, मैले तपाईँलाई रामेछापको बिहान उदाहरण दिएको थिएँ नि, हिजो कि बिहान एउटा कृष्णबहादुर खड्काले चाहिँ सुनपति अर्ग्यानिक हनी क्या मह फार्म भनेर स्थापना क्या फार्म दर्ता गर्नुभएको छ।
जात पसेको मह
र उहाँले यसरी नै बट्टामा माना 5 उठी जाने अथवा एक माना किलो आधा किलो जाने एक पाउ जाने भाँडा ल्याएर यसरी नै भाँडामा चट्ट मौरी मह प्रशोधन गरेर चट्ट यस्तै ऐको जस्तै हेर्नुहोस्, यस्तै क्लियर बनाएर यस्तो भाँडामा राखेर सिल प्याक गरेर चाहिँ काठमाडौँमा ल्याएर बेच्न थाल्नु भयो। अब तपाईँहरू के बन्नु पर्यो? यस्तै मह उत्पादन गर्ने किसान बन्नु पर्यो यो तालिम पश्चात, हो कि होइन? सक्ने नसक्ने?
होइन
कोसिस गर्दै जाँदा सक्न सकिन्छ होला।
कोसिस होइन, सक्छु भन्नुहोस् क्या तपाईँले, म गर्छु भन्नुहोस् पहिला, हामीसँग गर्छु भनेर बल्ल तपाईँको प्रोसेस अगाडि बढ्छ। कोसिस गरौँ भन्नु भने प्रोसेसै अगाडि जाँदैन। परिवर्तन कहाँबाट गर्नु पर्यो?
आफैबाट
आफूबाट गर्नु पर्यो। अर्काले गर्दैन, अर्काले गर्छु भने तपाईँले जतिसुकै सिकाउनुहोस्, बाबु हो गाउँमा मौरी राम्रो पाल्न सकिँदो रहेछ, मैले त भएन, मैले गरिनँ, गर भन्यो भने अरू ठेल्नु। तर तपाईँले जतिसुकै उमेरमा भए पनि यताउता दुःख सुख गरेर तपाईँले गर्नुभयो भने फलानुले यति गर्यो मैले पनि गर्नै पर्छ, अर्को त्यसै गर्नु थाल्छ। त्यो भएर परिवर्तन भनेको आफूबाट गर्नुपर्छ है। ल हेर्नुहोस् यहाँ के होला यो, ल हेर्नुहोस्,
ढुसी लगाइसक्यो, ऊ किराले जम्मै ढुसी
यता किरा बिग्रेर
ल हेर्नुहोस्, अहिले आएको थियो नि किरा,
लगाएर
बिग्रेर
हो यस्तै किराहरूले चाहिँ यहाँ हेर्नु त, अब असार लागेपछि असार साउन भदौमा तपाईँहरूको घरमा मजबुत मौरी छ भने रेखदेख गर्नु भएन भने यस्तैले सताएर यस्तै बनाएर त्यो गोला मजबुत गोला पनि सिद्ध्याएर चाहिँ यति यति रानीलाई कुटुक्क कुरेर बसेको अरू चाके सके छोडेर यस्तै बनाउनु दिएर बसिरहेको हुन्छ यिनीहरू। त्यो भएर अलिकति बर्खामा चाहिँ रेखदेख गर्नु होला। हेर्नुहोस् यो, ल
के हो सर यो?
यो त तपाईँको चाहिँ त्यही रानी मौरीलाई चाहिँ विभिन्न किसिमको रोग लाग्छ, रोगबाट बचाउन प्रयोग गर्ने औषधि हो।
सर
यसको बारे हामी पछि तपाईँहरूसँग छलफल गर्छौँ।
सर सर
यो मधुलिटो, यी रानीले खाने मधुलिटो अब सकियो, त्यही भएर त हतार गर्दैछु म। ल हेर्नुहोस् मौरी फार्म। अब तपाईँले के गर्नु पर्यो?
यस्तै गर्नु।
त्यही बनाउनु पर्यो।
यसरी नै मौरी व्यवसाय फार्म क्या मौरी व्यवसाय फार्म दर्ता गरेर यसरी नै मौरी पालेर चट्ट मह ल्याएर मलाई काठमाडौँमा चाहिँ फोन गरेर सर मह ल्याएको बेच्न अलिकति बिकेन, कोही छ भने बेचिदिनु पऱ्यो, नभए तपाईँले राखिदिनु पऱ्यो भने 100 माना मैले पनि किन्ने वातावरण बनाउनु होला है। प्योर मह फेरि म त फेरि तपाईँको ट्याक्कै मह प्योर न अनप्योर म चिनिहाल्छु होइन, मैले फेरि प्योर मह चाहिन्छ
म त फ्रीमा दिउला एक दुई महिना के भर
छैन बाहिर।
मलाई। ल हेर्नुहोस् त यहाँ के रहेछ, यहाँ
यो महमा
शत्रुलाई गएर टोक्दाखेरि आफ्नो शरीरै चुडाएर भागेको छ। हेर्नुहोस् कति मेहनती छ हेर्नु त, आफ्नो गोलाको रक्षाको लागि आफ्नो ज्यान फाल्ने केले फाल्छ?
मौरी।
तपाईँले भयो आफ्नो घर परिवार एक ठाउँ आपतमा जानुभयो, कसैले के गर्नु लाग्यो भने आफ्नो परिवार बचाउनलाई तपाईँ अगाडि बढ्नुहुन्छ, भाग्नुहुन्छ पहिले आफै आफ्नो ज्यान बचाउनलाई। ऊ आफ्नो ज्यान फालेर निकालेको छ। त्यही भएर तपाईँलाई चाहिँ मैले के भन्छु भने सुन, तपाईँ म त्यही भएर म के भन्छु भने हामीले एउटा मौरीसँग चाहिँ धेरै कुराहरू सिक्नु छ।
भुइँचालो आइकन पहिला भाग्यो भने पहिला आफूलाई
मौरीबाट मह मात्रै नभइकन अन्य कुराहरू पनि सिक्नु छ क्या है।
पुरा
ल हेर्नुहोस् यहाँ के रहेछ, रुहा लगाएर चाहिँ मुढेघार मात्या छ।
रुखा
ल त्यही फेरि भयो, अहिले हेरिसकेका छौँ। ल हेर्नुहोस् यहाँ टुटी नै टुटी, यो चाहिँ कृत्रिम हामीले अहिले सिकाएको छौँ नि, त्यसरी नै सिकाएको हो यो। ल हेर्नुहोस् है, भरर बनाएको छ हेर्नुहोस्। ल रानी निस्क्यो त्यो सिकाएको खण्ड। मौका भएन बत्ती भालाई देखाइदियो भनेर क्या, बत्ती भएन देखाउन पाइन्न। ल हेर्नुहोस् पुरै महै मह छ। ल हेर्नुहोस् काट्न योग्य भयो।
सर्लकै सर्लकै महीमा छ यो त।
हाम्रोमा नि यस्तै हुन्छ।
ए यहाँ पनि त्यस्तै छ, यता पनि छ, यता पनि छ। हेर्नुहोस् है, यहाँ दिएको 3 दिनभित्र अन्डा यहीँ बनाइदियो, यहाँ दिएको यहीँ बनाइदियो है। ल यो चाहिँ के होला नि त, तपाईँ र मैले यहाँ बनाएको थिएँ नि।
रानी मौरी, भाले मौरी, कर्मी मौरी,
यो रानी भाले अनि कर्मी
ल हेर्नुहोस्
कर्मी मौरी, भाले मौरी, रानी मौरी।
केही छ? ल हेर्नुहोस् यहाँ पनि छ नि। ए यो के हो? यो कुट हो।
कुट बोकेर लिएर आएको
यसले के बनाउँछ?
मह।
मह बनाउँछ कुटले।
मै बनाउँछु।
के अरे?
मह बनाएर उसले बनाउने चाका कोषहरू बनाउने काम केले गर्छ? यसले गर्छ है। त्यो ल हेर्नुहोस् यहाँ बनाइरहेको अवस्था। ल ल हेर्नुहोस्, यो चाहिँ देख्दा चाहिँ रालै आउँछ होइन, यो चाहिँ देख्दा त मलाई नै आइसक्यो राल।
कस्तो सही है। अब
ल हेर्नुहोस् त ट्याक्क देख्ने नि होइन।
कति मुढामा घोप्टो गएको त्यस्तै घोप्टो
हजुर ल यो चाहिँ के होला थाहा छ?
अस्ति मुढाबाट निकाल्नु।
यो खाग अथवा सिङ्गुस, पहरामा आउने सिङ्गुस है।
पहरामा आउने
यो पनि तपाईँलाई देखाइदिएन भने ल्याएर मुढेघारमा ल्याएर लोभ त मुढेघारले पनि देखाउँछ नि, तर के गर्ने किरा तल तल किरा हुन्छ, किरा नाश हुन्छ। हेर्नुहोस् त्यही नाश नहोस्, गोला तपाईँको चाहिँ नबिग्रियोस् भनेर चाहिँ आधुनिक घार प्रमोट गरे है। मह धेरै पनि आउने। ल्याएर यो चाहिँ के हो त? के छ यसमा?
अन्डा अन्डा हो।
अन्डा
यो स्वस्थ रानीले पारेको अन्डा हो। हेर्नुहोस् यही अन्डा नै 3 दिनभित्रको अन्डा हो। यस्तो देख्नुभयो भने 3 दिनभित्रको अन्डा नि बुझ्नुहोस्। कोषमा सर्लक्क परेको एउटा एउटा सर्लक्क हेर्नु त कस्तो छ, काँक्रा चिराएको मसिनो सानो सलक्क परेको छ नि। यहाँ दुईटा कतै छ हो।
छैन।
यो नै तपाईँ मैले कसरी चिन्ने भन्नुभएको थियो नि हिजो तपाईँहरूले, त्यही चिनाउनलाई देखाउँदै देखाउँदै ल्याएको। हाम्रो एकजना म्याडम अहिले गयो जानुभयो, उहाँलाई म हजुर
दुई दिने अन्डा त अलिक बाङ्गो हुन्छ है सर, एक दिने सिधा हुन्छ, दुई दिन अलिक बाङ्गो हुन्छ है।
त्यो यो तपाईँको कस्तो होला त त्यसो भने? जे हो तपाईँले के बुझ्नुहोस् भने 3 दिनभित्रको अन्डा हो, 3 दिनभित्रको अन्डाबाट रानो बन्छ, यो 3 दिनभित्रको हो, यो बुझ्नुहोस्।
अनि
कसरी चिन्ने त्यो त?
अनि देखिनु होइन यस्तो यस्तो देख्ने बित्तिकै।
एउटा सिधा, कोही सिधा
4 दिन भएपछि कस्तो हुन्छ त्यो?
हजुर हजुर
4 दिन भयो त कस्तो?
4 दिन भएपछि कस्तो
4 दिन भएपछि त 4 दिन भएपछि त्यो बनाएर ल्याउनुपर्छ।
खुम्रे हुन्छ, त्यस्तो खुम्रे
अलिकति त्यहाँ के हुन्छ यस्तो हुँदै जान्छ, त्यो यसरी दोब्रिँदै जान्छ यसरी।
ए सोझो सोझो चाहिँ 3 दिनसम्म
4 दिन भएपछि
3 दिनको
एक दिन अन्डा चाहिँ उयो तल छ है सर, त्यो तल खेतेको
यो सबै एक दिनको हो, यो क्या 3 दिनभित्रको हो।
अनि एकै दिनको नि
एकै दिनको त अब तपाईँको ठ्याक्कै सकिन्न, कि त त्यहाँ अगाडि हेर्दा हेर्दा रानीले पारे हुनु पऱ्यो, यही हो भनेर ल्याउनु पऱ्यो।
यही हुन्छ भनेर सम्झिन्न अब एक दिन।
कली काटेर भन्दा नि सानो
ल यो के हो त त्यसो भने?
मौरीको
घार, सुधारिएको आधुनिक घार यही हो।
सुधारिएको
ल यसका पाठ पूर्जाहरू यति हो नि। ल हेर्नुहोस् यो के हो?
धुवाँदानी, घुम्टो,
यो के होला भन्दै जानुहोस्। यो के हो?
मह बनाउने, यो
यो के हो? यो
रानी
यो जाली।
जाली,
यो के होला?
आधा चाका
यो के हो?
प्लेट होइन
प्लेट,
फ्रेममा हालेको जस्तो
फिडर हो, फिडर
फिडर। यसमा के गरिन्छ?
आरा दिने।
आरा दिइन्छ। यो के होला?
ए खै थाहा त्योभन्दा बढी देखिएन।
यो तपाईँको मह छान्ने हो क्या, तपाईँको त्यो क्या रानी छेक्ने हो है।
ए बच्चा नकारो।
यो चाहिँ झोला, मौरीले पनि झोला भनेको थिएँ नि मैले, डालोको प्रयोग नै गर्न सक्नुहुन्छ तपाईँले।
हजुर।
यो झोला स्ट्यान्ड राखेको घार यो हो तपाईँको चाहिँ के होला? यो हाम्रो हरि सरले मलाई कति वर्ष सोधिदिनु भने के भने के भन्नु थियो?
ए आधार चाका बनाउने मेसिन।
मेसिन। यो चाहिँ तपाईँको मौरी चाहिँ तपाईँको अलिक थोरै मौरी भयो भने तपाईँको चाहिँ मजबुत बनाउनलाई चाहिँ प्रयोग गर्ने घार हो यो।
ल्याउने
4वटा कि 5वटा फ्रेम हुन्छ यसमा जम्मा।
त्यो मौरी ल्याउने पनि हो।
ल हेर्नुहोस् यो अघिको जस्तै यो तपाईँको चाहिँ
बिचमा त यता
यो बितपातेको भइहाल्यो, यो अब कुहिएको भयो पाउनुहोस् है। यो चाहिँ तपाईँको के हो? हनी हो, पहराको मह काट्नलाई चाहिँ हेर्नुहोस् कसरी जान्छ।
पहराको मह झिक्ने
ल हो।
त्यत्रो बडा हुन्छ।
ए खाएको देख्नु भएको छैन, त्योभन्दा ठुलो।
ल, तपाईँहरूलाई अलिकति तपाईँले बनाएको सेड्युल नीति नियमभन्दा अलिकति बाहिर।